हेलो साथीहरू, welcome to my channel है। सबैजनालाई एकदम स्वागत छ। कहाँ छ यो जङ्गलमा भन्नु होला। आज म एकदमै विशेष ठाउँमा रहेको छु। आज महानवमी, दुर्गा माताको पूजा आराधनाको महानवमीको दिन, भोलि विजयादशमी हो। आज म रहेको छु हाम्रो कोटघरमा रहेको छु, दुर्गा माताको पूजाआजा गर्ने ठाउँमा रहेको छु। यो ठाउँमा आएर पूजाआजा, सानो पूजाआजा गर्न लागिरहेको छौँ। पहिलाको स्मरण गर्न चाहेँ मैले, एकदमै पुरानो कोटघर यो हाम्रो, एकदमै पहिला पहिला धेरै पूजाआजा गर्ने यो ठाउँमा। आजभोलि चाहिँ एकदमै सुनसान छ, एकदमै सानो पूजाआजा गर्ने पुगेका छौँ। हाम्रो दुर्गा माताले सबैलाई रक्षा गरून् है। सबैजनालाई याद छ होला एकदमै यो भिडियो हेरिरहनु भएको, यो ठाउँमा बस्ने मध्यबिन्दु 13 बस्ने सबैजनालाई आएर याद पनि छ होला। यो ठाउँमा एकदमै धेरै रमाइलो हुने गर्थ्यो जमानासम्म, एकदमै रमाइलो भएर यहाँ रातभरि बसेर तिन तिन दिनसम्म पुजारी बसेर एकदम चोखनिष्ठ बसेर पनि हामी यहाँ पूजा गर्थ्यौँ। तर आज समयको स्थितिले गर्दा धेरै युवाहरू विदेश हुनुभयो अनि धेरै चाहिँ टाढा हुनुभएको कारणले गर्दा होला सायद ओझेलमा परेको छ। सबैलाई याद छ होला यहाँनिर रातभरि बसेर चाहिँ यहाँ टेन्ट टाँगेर यहाँ चाहिँ एउटा घर जस्तो गोठै जस्तो थियो, तर पनि अहिले चाहिँ त्यो स्थिति छैन। सामान्य दुई तिन घरले मात्र पूजाआजा गरेका छौँ। रातभरि जागराम बसेर चाहिँ दुर्गा माताको पूजा गर्थ्यौँ। अनि तर आज त्यो समय रहेन। आज हामी दुई तिन घर मात्रै, तिन चार घर मात्रै परिवार मिलेका छौँ। एकदमै स्मरण गर्नुहोला यो ठाउँ, यो परिवेश तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेको छु। हामीले आफ्नो धर्म चाहिँ छोड्नुहुन्न, पक्कै पनि सक्दो चाहिँ गर्नुपर्छ। तैपनि समय परिस्थितिले होला लाग्छ मलाई। म सानो हुँदाखेरि एकदमै रमाइलो हुने गर्थ्यो यहाँ चाहिँ है, त्यो मैले स्मरण गर्छु। रातभरि बसेर चाहिँ जागराम बसेर पूजाआजा गरेर कोही चाहिँ तास खेल्ने खेलेर रमाइलो गरेर साथ दिएर यहाँ पुजारीहरू चाहिँ बसेर रमाइलो गर्ने ठाउँ हो। म पनि यहाँ पुजारी बस्ने अनुभव पाएको थिएँ। यो ठाउँलाई चाहिँ अझै पनि सबैजनाले ध्यानमा राख्नु होला। कम्तीमा नवदुर्गाको समयमा, अष्टमी नवमीको समयमा चाहिँ हामीले पूजाआजा चाहिँ नछोडौँ भन्ने हाम्रो चाहना हो। यो समयमा बिदा भएको समयमा सबै चाहिँ परिवारहरू मिलेर यो ठाउँलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई पनि सायद त्यस्तै लाग्छ। टाढा बसेर भिडियो हेरिरहनु भएको छ भने सबै परिवारहरूलाई सम्झाइदिनु होला, कम्तीमा एक दिन भए पनि हामी पूजा गर्न आउँ भन्ने लाग्छ। यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन चाहेँ। आफ्नो काम विशेषले टाढा रहनुभएको सबैजनालाई स्मरण गराउन चाहन्छु। हामी यहाँ पूजाआजा गरेर अहिले फर्कन लागिरहेका छौँ। ठाउँ चाहिँ यस्तो भएको छ, यो ठाउँमा रातभरि बसेर बिजुली बालेर डेक घन्काएर चाहिँ घन्किने ठाउँ हो। त्यो म सानो हुँदा एकदमै अनुभव गरेको कुरा हो। तपाईँहरूले पनि पक्कै अनुभव गर्नु होला। तपाईँहरूले त सबैजनाले काम गरेको ठाउँ हो यो चाहिँ। आज यस्तो हुनुभएको छ, जीर्ण अवस्थामा छ, यसको संरक्षा सुरक्षा गर्नुपर्छ भन्ने लागिरहेको छ। तपाईँहरूले पनि आफ्नो ठाउँमा सक्दो प्रयास गर्नुहोला। यो हाम्रो पुरानो प्राचीन केन्द्र हो, कोटघर यस्तो रहेको छ। एकदमै रमाइलो हुने ठाउँ। अहिले चाहिँ सुनसान अवस्थामा छ है। यतिखेरसम्म एकदमै रमाइलो नाचगानदेखि लिएर यहाँ हरेक कुराहरू हुने यो ठाउँ हो। अहिले चाहिँ यस्तो छ, एकदमै रमणीय मनोरम दृश्यको बिचमा रहेर यो भिडियो निर्माण गरिरहेको छु। हामी सबैलाई दुर्गा माताले रक्षण गरौँ। विजयादशमीको सबैजनालाई एकदमै धेरै शुभकामना छ। टाढा रहनुभएका, नजिक रहनुभएका, देश विदेश रहनुभएका सबैजनालाई एकदमै सुख शान्ति होस् भन्ने कामना गर्न चाहन्छु। यो भिडियो मार्फत यही सन्देश छ सबैजनालाई यो कोटघरको तर्फबाट एकदमै शुभकामना। हामी आएर पूजा गऱ्यौँ। तपाईँहरू पनि यतै नजिकै हुनुहुन्छ भने आफ्नो केन्द्रमा रहेको ठाउँहरूमा दुर्गा माताको पूजा गर्नुहोला। यसरी हामी अब निस्किन लागेका छौँ है त यहाँबाट। सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेर्ने सबैजनालाई। सायद देशैभरि यस्तै यस्तै छ होला माहौल, सुनसानको माहौल छ, पारिवारिक जमघट रहे तापनि यस्तै यस्तै माहौल छ, दसैँको रमझम छ आफ्नो ठाउँमा। सबैजनालाई बडा दसैँको 2082 को धेरै धेरै शुभकामना। बिहानीको पलबाट यो भिडियो निर्माण गरिरहेको छु, निकै सुन्दर दृश्यको माझहरूमा है त। सबैजनालाई एकदमै धेरै सम्झन चाहन्छु, पुराना दाइ दिदीहरूलाई, पुरानो पुरानो यहाँ अग्रसरता लिने अङ्कल आन्टीहरूलाई पनि एकदमै धेरै सम्झना, बुवा आमाहरूलाई एकदम सम्झना। उहाँहरूले गर्दा आज नित्य पूजा कर्ममा हामी लागिरहेका छौँ। नमस्कार।